सायद अन्तिम दिन पनि हो यो वर्षको। आज कक्षा 9 का नानी बाबुहरूले कक्षा 10 का आफ्ना दादा दिदीहरूलाई एकदम स्नेहपूर्ण भावनाले विदाई गर्ने जो कार्यक्रम आयोजना गरे, त्यसको लागि म कक्षा 9 का नानी बाबुहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथै आज यस कार्यक्रममा रहनुभएका सभापति महोदय, त्यसै गरेर प्रमुख अतिथि यसै विद्यालयका प्र श्री रामप्रसाद भण्डारी सर, अन्य सम्पूर्ण मेरा शिक्षक शिक्षिका मित्रहरू र सम्पूर्ण उपस्थित कक्षा 9 का 10 का भाइ बहिनी नानी बाबुहरू सबैलाई यो आफ्नो अमूल्य समयलाई स्कुलको हरेक वर्ष हुने यो विदाई कार्यक्रममा साथ दिनको लागि बसिदिनु भएकोमा म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आज जो कक्षा 9 का नानी बाबुहरूले कक्षा 10 का दादा दिदीहरूलाई स्नेहपूर्ण भावले विदाई गर्नको लागि कार्यक्रम योजना गरे, यो चाहिँ एउटा संस्कार हो। हाम्रो विद्यालयको हरेक वर्ष हुने संस्कारको रूपमा लिन्छु म यसलाई। हाम्रो संस्कार हो यो। विद्यालयले हरेक वर्ष गर्थ्यो, लास्ट इयर मात्रै पोहोर साल मात्रै यो हाम्रो यो कोरोनाको कारणले हुन सकेन। यसपालि चाहिँ अब फेरि यसलाई निरन्तरता दिए। उनीहरूले मलाई धेरै अगाडिदेखि भनिरहेका थिए, म्याम कहिले गर्ने, कहिले गर्ने, कहिले गर्ने। यो विदाई भन्ने शब्द कस्तो छ भने एकदम सुन्दैमा चाहिँ एकदम विरक्त लाग्ने शब्द छ। त्यसैले मैले यो विदाई गरेँ भने कक्षा 10 का भाइ बहिनीहरू चाहिँ फेरि स्कुल नआइदेलान्, हाम्रो त विदाई भयो भनेर र आफ्नो पढाइ बिगार्लान् भन्ने चिन्ताले गर्दा मैले नगर्ने विचार गरेँ। सुरुमा अलि ढिलै गरौँला भन्ने भयो। त्यसपछि चाहिँ अब विभिन्न कारणवश यसलाई चाहिँ आजै गर्नुपर्ने स्थिति आयो र हामीले आज गऱ्यौँ, न त 5 गतेसम्म गर्ला भन्ने मेरो प्लान थियो। किनभने यो 10 को भाइ बहिनीहरू चाहिँ स्कुल आइदिएनन् भने आफ्नो अहिलेसम्म वर्ष दिनभरिको लगानी चाहिँ खेर जाला र उनीहरूको भविष्य चाहिँ बर्बाद होला, भोलि राम्रो कलेजमा पढ्न नपाउलान्, राम्रो विषय पढ्न नपाउलान् भन्ने इन्टेन्सन हो हाम्रो, अरू केही पनि होइन। उनीहरू राम्रो होस्, राम्रो पढुन्, राम्रो गरून्। जसरी अस्ति चाहिँ हामीले पढाएका काखमा खेलाएका बच्चाहरू डाक्टर भएर आए, इन्जिनियर भएर आए, विभिन्न ठाउँमा आफ्नो अस्तित्व जमाएर सफल भइरहेका छन्, राम्रो काम गरिरहेका छन्। हामीलाई सुन्दैमा गर्व लाग्छ, खुसी हुन्छौँ हामी। हाम्रो यही नै हो कमाइ भनेको, हामीलाई चाहिँ कमाइ नै ठुलो कमाइ लाग्छ त्यो चाहिँ। त्यसैले चाहिँ यस्तै सबै विद्यार्थी भाइ बहिनीहरू होस्, सबै नानी बाबुहरूले राम्रो गरोस् भन्ने हाम्रो चाहना हुन्छ। हामीलाई केही दिउन्, यिनीहरूले केही गरून् भन्ने होइन। आफ्नो बुवा आमाको सपना पुरा गरून्, आफ्नो बुवा आमाको लगानी खेर जान नदिउन्, आफ्नो भविष्य बर्बाद नगरून्, आफ्नो भविष्य राम्रो बनाउन् र हामीलाई पनि गर्व गर्ने ठाउँ होस् भन्ने मात्रै हाम्रो चाहना हो। यसको लागि चाहिँ म सधैँ भन्ने गर्छु, क्लासमा गएर एक्लै भेटेर जहिले पनि काउन्सिलिङको बेलामा मैले भन्ने गर्छु, संस्कार ठुलो कुरा हो। म प्यारेन्ट्सहरूलाई पनि भन्ने गर्छु, अभिभावकलाई पनि भन्ने गर्छु, संस्कार दिनुहोस् बच्चालाई। क्लासमा फर्स्ट सेकेन्ड नखोज्नुहोस्, डाक्टर इन्जिनियर बन्नुहोस् भनेर नसोच्नुहोस्, संस्कार राम्रो दिनुहोस्। राम्रो संस्कार पाए बच्चाहरूले भने भोलि असल नागरिक बन्नेछन्, असल बच्चा असल मान्छे बन्नेछन्। असल मान्छे बन्ने बित्तिकै, अनुशासित हुने बित्तिकै उनीहरू केही न केही बन्नेछन्, आफ्नो लाइफमा केही न केही गर्नेछन्, राम्रो मान्छे बन्नेछन्, इज्जत हुनेछ, इज्जत साथ आफ्नो लाइफ गुजार्नेछन्। यही नै ठुलो कुरा हो। इज्जत भन्ने कुरा किनेर पाइँदैन, पैसामा जोखिँदैन, इज्जत नै ठुलो कुरा हो। पैसा भन्ने कुरा त मान्छेले कसैले कसरी कमाउला, कसैले कसरी कमाउला, पैसा जसले जसरी पनि कमाउला, पैसा ठुलो कुरा होइन। हुन त हाम्रो जीवनमा पैसा नभई हुँदैन, यो पनि सबैलाई थाहा भएको कुरा हो। तर पैसा नभई हुँदैन भन्दैमा कसैले पैसालाई नै हामीले सबै कुरा ठान्नु राम्रो हुँदैन जस्तो लाग्छ। पैसाले अहिले इज्जत किन्न चाह्यो हामीले भने हामीले पैसा जति नै खनाए पनि हाम्रो इज्जत छैन भने त्यसको कुनै भ्यालु हुँदैन, पैसामा इज्जत जोखिँदैन। यो कुरा सबैलाई मैले हरेक टाइम नानी बाबुहरूलाई भन्ने गरेको छु क्लासमा। त्यसैले म के भन्छु भने सदैव प्यारेन्ट्सको।